नमस्ते सबैजनालाई। आजको हाम्रो मुभी रहेको छ ब्लड क्वान्टम, जुन 2019 सालमा रिलिज भएको मुभी हो भने यो मुभीमा एउटा मान्छेले नै अर्को जिउँदो मान्छेलाई टोकेर काँचै चबाउन थाल्छन्, यहाँसम्म कि गर्भवती महिलालाई सम्म बाँकी राख्दैनन्। आखिर यो कसरी भयो त? जान्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। मुभीको सुरुवात एउटा बुढो मान्छेबाट हुन्छ जो माछा मार्ने एउटा माझी थियो। उसको नाम घिसीको थियो। उसले धेरै माछा मार्छ र माछाहरू काट्दै यिनीहरूको बडी पार्ट निकाल्दै गर्दा उसले देख्छ कि सबै बडी पार्ट झिकिसकेपछि पनि ती माछाहरू जिउँदै थिए र छटपटाउँदै थिए। यो देखेर ऊ छक्क पर्छ, किनभने उसले अहिलेसम्म यस्तो कहिले देखेकै थिएन। ऊ निकै डराउँछ र यी सबै माछाहरूलाई एउटा चिसो बाकसमा हालेर घरतिर जान्छ। घर गएर यो सबै घटना उसले आफ्नो छोरा टेलरलाई भन्छ। टेलर एउटा पुलिस अफिसर थियो। जब उसले आफ्नो बाबाको कुरा सुन्छ उसले अह पत्याउँदैन र ती माछाहरू राखेको बक्स खोल्छ। जब उसले त्यो बक्स खोल्छ ऊ निकै डराउँछ, किनभने त्यो बक्समा भएका ठुला माछाहरूले साना माछाहरूलाई खाइसकेर आफ्नै शरीरको मासु पनि लुच्दै खाँदै थिए। एक्कासी टेलरलाई श्रीमतीको फोन आउँछ। उसले भन्छ कि घरमा भएको कुकुरहरूले निकै अनौठो बिहेभ गर्दैछन्। टेलर निकै डराउँछ र तत्काल घर जान्छ र ती कुकुरहरूलाई गोली हानेर मारिदिन्छ अनि कारको डिक्कीमा राखिदिन्छ। त्यसपछि ऊ आफ्नो बाबा भएथिम गएर ती सबै माछा र कुकुरलाई एकै पटक र एकै साथ जलाइदिन्छ। र केही समयपछि टेलरलाई थाहा हुन्छ कि उसको छोराहरू जोसेफ र एलनलाई पुलिसले एरेस्ट गरेका छन्। खासमा एलन टेलरको जेठी श्रीमतीको छोरा थियो। अचानक जेठी श्रीमतीको मृत्यु भएपछि एलनको ख्याल गर्नको लागि टेलरले अर्की श्रीमती बिहे गरेको थियो र जोसेफ कान्छी श्रीमती यानि कि जोसको छोरा थियो र यही कारणले एलनलाई आफ्नो परिवार कति पनि मन पर्थेन। त्यसमध्ये पनि उसले सौतानी आमा र भाइलाई त अह पटक्कै देखिसक्थेन। टेलर उनीहरूलाई लिन जान्छ र जेलभित्र एक्कासी एउटा मान्छेको चिच्याएको आवाज आउँछ। टेलर भित्र जान्छ र देख्छ कि एउटा व्यक्तिले रगतको भमिट गर्दैछ र यहाँ जोसेफ उसलाई बचाउन भित्र जान्छ, तर अफसोस त्यही व्यक्तिले नै उसलाई टोक्ने पिट्ने गर्न थाल्छ र जोसेफको हात टोकेर रगत नै निकालिदिन्छ। उनीहरू बल्ल तल्ल बाहिर आउँछन्। खासमा त्यो रगतको भमिट गर्ने व्यक्ति जम्बीले टोकेको कारण इन्फेक्टेड भएको थियो, त्यसैले उनीहरूले उसलाई मारिदिन्छन्। तर जोसेफलाई उसले टोके पनि केही असर नै परेको थिएन, न त ऊ जम्बीमा नै बदलिएको थियो। त्यसपछि टेलर कारमा बसेर एलनसँग यो घटनाको बारेमा कुरा गर्दै थियो। उसलाई डिपार्टमेन्टबाट म्यासेज आउँछ, सहरको एउटा परिवार एउटा भाइरसबाट इन्फेक्टेड छ। यो थाहा पाएपछि टेलर निकै सक हुन्छ, आखिर यो कसरी भयो? यो सबै जान्नको लागि ऊ त्यही घरतिर निस्किन्छ। जब ऊ त्यो घरभित्र जान्छ अचानक उसले एउटी महिलालाई देख्छ जुन निकै डरलाग्दो तरिकाले उभिएकी थिए। ऊ गर्भवती पनि थिए। जब टेलर उसँग बोल्नको लागि अघि बढ्छ त्यो महिलाले त आफ्नो पेटबाट त्यो बच्चालाई नै झिकेर चबाउन थाल्छे, जुन यो मुभीको धेरै डरलाग्दो सिन थियो। टेलर बिस्तारै अघि बढ्दै थियो, त्यो महिलाले उसलाई अट्याक गर्छे र हातमा टोकिदिन्छे पनि। टेलर बल्ल तल्ल त्यो महिलालाई मारिदिन्छ र आफूलाई बचाउन सफल हुन्छ। टेलरको श्रीमती नर्स थिए। उसले एम्बुलेन्समा बिरामीहरू लैजाँदै थिए। त्यहाँ एक्कासी एउटा घटना घट्छ। त्यसैले उसले टेलरलाई फोन गरेर भन्छ कि मसँग एम्बुलेन्समा भएको व्यक्तिहरूले खै किन हो मैलाई नै आक्रमण गर्दैछन्। त्यसपछि टेलर तत्काल त्यो एम्बुलेन्सतिर जान्छ। उसले देख्छ कि एम्बुलेन्सको ढोका खुल्लै छ र जब ऊ भित्र जान्छ एउटी बुढी महिला टेलरलाई टोकिदिन्छे र त्यहाँ अर्को व्यक्तिले केही उपाय निकालेर त्यो बुढी महिलालाई बल्ल तल्ल मारिदिन्छ। टेलरलाई थाहा भइसकेको थियो कि जताततै जोम्बी भाइरस फैलिएको छ र अब यहाँ केही समयपछि टेलर आफै र उसको छोराहरू पनि जम्बीमा बदलिनेवाला छन्। तर अचम्मको कुरा त यही छ कि इन्फेक्टेड भइसकेपछि टेलरको परिवारलाई केही असर नै परेको थिएन। यो भाइरस सबै देशमा नै फैलिसकेको थियो र यहाँ मान्छेहरू जम्बीमा बदलिँदै एकअर्कोलाई टोक्दै लुच्दै मासु खाँदै थिए। अब डाइरेक्ट 6 महिनापछिको सिन देखाइन्छ जहाँ टेलरले जम्बीले अट्याक नगरेको मान्छेहरूलाई बस्नको लागि सुरक्षित ठाउँ बनाउँछ। यहाँ मान्छेहरू सुरक्षित पनि थिए, तर एक दिन त्यहाँ 8-9 जना सर्भाइभर आउँछन्।
जसलाई पहिले नै जम्बीले इन्फेक्टेड बनाइसकेको थियो। तर टेलरले उनीहरूमध्ये एउटी केटीलाई मात्र सङ्क्रमित भेटाउँछन्, त्यसैले त्यो केटीलाई उनीहरूले त्यहीँ मारिदिन्छन् र अरू सङ्क्रमितलाई भित्र लैजान्छन्। टेलरको श्रीमती नर्स भएको कारण ती सर्भाइभरलाई चेकअप गर्छे, तर उसले पनि केही कुरा पत्ता लगाउनै सक्दैन। उसलाई यिनीहरू जोम्बी भाइरसबाट इन्फेक्टेड छन् या छैनन् पनि थाहा पाउँदैन। यता जोसेफ आफ्नो प्रेमिका चार्लीसँग छ। चार्ली गर्भवती थिए। टेलर र उसको साथीहरू मिलेर इन्फेक्टेड मान्छेहरूलाई मार्दै थिए र यहाँ इन्फेक्टेड मान्छेहरू नआउन् भनेर गार्ड पनि राखिएको थियो। टेलरहरूसँग भएको ग्यासहरू पनि सबै सकिएका थिए, त्यसैले उनीहरू ग्यास स्टेसन जान पर्ने हुन्छ। जब उनीहरू बाहिर आउँछन् एकदमै डरलाग्दो डरलाग्दो जम्बीहरू त्यहाँ आउँछन्, तर यहाँ ग्यासको अति आवश्यक भएको कारण ज्यान दाउमा राखेर यिनीहरू त्यहाँबाट निस्कन्छन्। यता एलन निकै निराश भइसकेको थियो। ऊ तनावै तनावको कारणले जिन्दगीबाट नै हार मानिसकेको थियो। उसले आफ्नो सौतानी आमा र सौतानी भाइलाई भेट्टाए त मारिहाल्न पनि पछि पर्थेन। एक रात ऊ एउटा बारमा रक्सी पिउन जान्छ, त्यसैले टेलरले जोसेफलाई एलनको सुरक्षा गर भनेर बारमा पठाउँछ। एलन रक्सी खाएर फिट्टो हुन्छ र त्यही केही समय अघि आएकी केटीलाई जबरजस्ती एउटा कोठामा लैजान्छ, तर अफसोस त्यो केटी इन्फेक्टेड थिए। ऊ एक्कासी डरलाग्दो जम्बीमा बदलिन्छ र एलनलाई हातमा मजाले टोकिदिन्छ, जसले गर्दा एलन घाइते नै हुन्छ र ऊ चिच्याउन थाल्छ। चिच्याएको आवाज सुनेपछि मान्छेहरू एलन भएको रुमतिर जान्छन्, तर अचानक त्यो केटीले सबलाई आक्रमण गर्न थाल्छ। टेलर र उसको बाबा बल्ल बल्ल ग्यास स्टेसन पुग्छन्, तर अचानक त्यहाँ पनि जताततै जम्बी नै जम्बीहरूले घेरिसकेका थिए। उनीहरूले सबै जम्बीलाई एक एक गरेर मार्न थाल्छन्। टेलरको बाबाले तरवारले जम्बीको घाँटी नै काटेर शरीर एकतिर र टाउको अर्कोतिर बनाइदिएका थिए। यता एलन भने निकै रिसाएको थियो। उसले वरिपरि भएका सबलाई मार्न चाहन्थ्यो। उसले आफ्नै भाइ जोसेफलाई चक्कुले हानेर त्यही जम्बीमा बदलिएको केटीतिर धकालिदिन्छ। यो सब कुरा थाहा पाएपछि टेलरकी श्रीमतीले यो सब कुरा टेलरलाई फोन गरेर भन्छे। आफ्नै छोराले अर्को छोरालाई नराम्रो गरेको सुनेपछि टेलर एकदमै चिन्तित हुन्छ। टेलर हतार हतार गर्दै घर जान्छ र आफ्नो परिवारलाई बचाउँछ, तर त्यहाँ बाँकी रहेको जम्बीहरूले इन्फेक्टेड नभएको मान्छेहरूलाई आक्रमण गर्दै आन्द्रा भुँडी नै झिकेर खान थाल्छन्। यहाँ एलन पनि निकै रिसाएको थियो, त्यसैले उसले आफूले जो जो नर्मल मान्छे देख्छ उनीहरूलाई तान्दै जम्बीतिर फाल्दै गरिराखेको थियो। उसले आफ्नो वरिपरि कोही पनि जिउँदो देख्न चाहन्थेन। भोलिपल्ट एलेनले जोसेफ र उसको गर्लफ्रेन्ड चार्लीलाई बन्द गरिएको एउटा खतरनाक जम्बी भएथिन छाडिदिन्छन्। बिचरा चार्ली प्रेग्नेन्ट थिए। यो देखेर जोसेफ र उसको हजुरबा एकदमै रिसाउँछन्, त्यसैले एलिनलाई नै जम्बीको हुलभित्र घुच्याइदिन्छन्। जम्बीले एलिनलाई लुच्छी लुच्छी खान थाल्छन्। यहाँ बचेको मान्छेहरू अर्को ठाउँमा जाने डिसाइड गर्छन् र बोटतिर जान्छन्। यहाँ जोसेफको हजुरबुवाले आफ्नो परिवारलाई बोटमा पठाएर आफू जम्बीसँग फाइट गर्न थाल्छन्। डुङ्गामा जोसेफ, उसको गर्लफ्रेन्ड र उसको मम्मी मात्र थिए। चार्लीले त्यहाँ एउटा बच्चा जन्माउँछ र ऊ अलरेडी इन्फेक्टेड भएको कारण जोसेफलाई मलाई मार्देऊ भन्छ र यहाँ जोसेफ नचाहँदा नचाहँदै पनि आफ्नो गर्लफ्रेन्डलाई मारिदिन्छ। यहाँ एउटा आमा भक्कसै जन्मिएको बच्चालाई कहिल्यै नदेख्ने गरेर छुट्टिएर जानु परेको थियो। अब यहाँ जोसेफ, उसको मम्मी र त्यो सानो बच्चा मात्र छन् र यिनीहरू अर्को टापु खोज्न अघि बढ्छन् र यसैको साथ यो मुभीको इन्ड हुन्छ। 2019 सालमा रिलिज भएको यो मुभीको आइएमडिबी रेटिङ छ 5.6 आउट अफ 10। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.